शत्रुले चिनेका चीर विद्रोही, तर मित्रले नै नचिनेका क्रान्तिकारीलाई आज धेरै छाप्रेहरूको ज्ञानबाट टाढा राखिएको छ। आज अज्ञात र अनाम जस्तै बनाइएका विराट व्यक्तित्वको नाम हो रूपचन्द्र बिष्ट। रूपचन्द्र बिष्ट अर्थात् रुदाने जसरू, राप्सरू र स्वरूपे। रूपचन्द्र बिष्ट अर्थात् थाहा आन्दोलनका प्रवर्तक। रूपचन्द्र बिष्ट अर्थात् जनमुखी अभियानका अभियन्ता। रूपचन्द्र बिष्ट अर्थात् छाप्रीहरूका नेता, गरिब किसान, मजदूर र नारीहरूका नायक, कलिला बाल बालिकाका हिरो। कोही भन्थे रूपचन्द्र बिष्ट बहुला हुन्, त्यसैले त उनले आफू जन्मिएको कुलीन वर्गलाई समेत त्यागेर पागलपन देखाए। त्यसैले त उनले सम्भ्रान्त वर्गका सबै सुख सुविधा लात मारे अनि छाप्रेहरूको मुक्तिको संघर्षमा होमिए। वास्तवमा रूपचन्द्र बिष्ट बहुला होइनन्, बरु सचेततापूर्वक नै आफ्नो कुलीन वर्ग त्याग्ने छाप्रे नेता हुन्। उनी त्यस्ता नेता हुन् जसले कम्युनिस्ट पार्टीका 101 नक्कली नेताहरू महल बनाउन लागेको बेला कामबाट देखाए कम्युनिस्ट पार्टीका नेता हुनुको अर्थ के हो भनेर। आफैले भनेका कुरा व्यवहारमा उतारेर ती तथाकथित नेताहरूलाई बाटो देखाए। वर्गच्युत भई साँच्ची नै क्रान्तिकारी कम्युनिस्ट नेता हुने तरिका कस्तो हुनुपर्छ भनेर। रूपचन्द्र बिष्ट त्यस्ता छाप्रेहरूको मुक्तिको संघर्षका नेता थिए जसले उनीहरूकै जीवनस्तर अँगाले उनीहरूसँगै संवाद गर्दै मकवानपुरमा जनमुखी सुधारको अभियान नै चलाए। उनीहरूलाई क्रान्तिको बाटो देखाए अनि थाहा आन्दोलन चलाएर निष्पक्ष सक्रियताको अभ्यास गरे। हो, रूपचन्द्र बिष्ट जिउँदै सदा कोही भन्थे उनी सन्का हुन्, झल्लो हुन्। उनले कसैले नबुझेको थाहा आन्दोलन चलाए भन्थे। कोही भन्थे उनले कसैले नबुझ्ने दार्शनिक अभियान नै चलाए, बाटोघाटो, लुगाफाटो र कार्यालय कार्यालयमा थाहा शब्द लेखेर। पञ्चायतको काल रात्रिमा भ्रम खाएर, भ्रम पिएर, भ्रम ओढेर मस्तसँग सुतेको देशमा थाहा आन्दोलनका बारेमा व्यापक भ्रम हुनु अनौठो होइन। न त त्यसका प्रणेताका बारेमा अनेक भ्रम फैलाइनु र हल्ला फिजाइनु नै आश्चर्यको कुरा हो। यस्ता हल्ला र भ्रमका पर्दा च्यातेर हेर्दा रूपचन्द्र बिष्ट यथार्थमा जनमुखी सहकर्मी मात्र होइनन्, दार्शनिक प्रवृत्तिका नेता पनि थिए। उनले ससाना चोटिला कविता लेखेर, छापेर, सुका मोहर रुपियाँ बेचेर चुनावी अभियान चलाए। राजनैतिक दार्शनिक विचारले भरिएका पर्चा बेचेर चेतनाको राको बाल्दै हिँडे, थाहा आन्दोलनको अग्निपथ बनाए। मकवानपुर जस्तो पिछडिएको क्षेत्रलाई कर्मथलो बनाएर न्यायसँग विकासलाई जोडे, विकाससँग न्यायलाई मिसाए अनि न्यायपूर्ण विकासको मोडल बनाए। मकवानपुरका जनश्रमदानबाट विकास घर बनाउनेदेखि उन्नत जातको नगदे बालीको विकास र विस्तार गर्ने सुधारका कामको नेतृत्व उनले नै गरेका थिए। रूपचन्द्र बिष्टले शिक्षासँग राजनीति जोडे अनि राजनीतिसँग शिक्षा मिलाएर शैक्षिक राजनीतिको नमुना पनि बनाएर देखाए। उनले मकवानपुरमा शिक्षासँग चेतनालाई जोडे। श्रीमान गम्भीर जस्ता राजावादी राष्ट्रगानको साटो जनमुखी घोषणा गीत सयौं स्कुलमा गाउने चलन नै चलाएर उनले शिक्षासँग श्रमलाई पनि घोले अनि स्कुल भवनदेखि विकास घर बनाए अनि स्कुलका 8 देखि 10 कक्षाका विद्यार्थीले अनिवार्य रूपमा बिहान बेलुका प्रौढ शिक्षा पढाउनु पर्ने व्यवस्था पनि बनाए। उनले चलाएको थाहा आन्दोलनको मुख्य तत्त्व हो जीवनमुखीपना। असंख्य छाप्रे जनहरूप्रति उत्तरदायित्व र जवाफदेहिता नै थाहा आन्दोलनको प्राण थियो। त्यसैले उनले हरेक विकास निर्माण अभियान र संघर्षलाई जनता सामु पारदर्शी बनाए। पाई पाई हिसाब किताब जनता सामु सार्वजनिक गरे। हरेक नीति निर्णयमा छाप्रेहरूको सहभागिताको नीति अँगाले उनले। छाप्रेहरूसँग रूपचन्द्र बिष्ट र जनमुखी सहकर्मीहरूले गर्ने संवाद र संवादका आधारमा गरिने नीति निर्णय र त्यसको कार्यान्वयन अति नै लोकतान्त्रिक थियो। जनतालाई सशक्तिकरण गर्ने खालको थियो। त्यसैले शासक वर्ग अर्थात् कुलीन वर्ग र उसको सरकार उनीदेखि डराए, थाहा आन्दोलनदेखि तर्सिए। तर्सिनु पनि स्वाभाविक। रूपचन्द्र बिष्ट राजाको निरङ्कुश शासनकालका चीर विद्रोही थिए।
जसले आफ्नो विद्रोहको आगो कहीँ पनि निभ्न दिएनन्। छाप्रेहरूमाथि शासन गर्ने शासक सम्भ्रान्त वर्गको राजनैतिक किल्लाको रूपमा रहेको राष्ट्रिय पञ्चायतमै उनी हाकाहाकी शत्रुलाई ललकार्थे अनि छाप्रेहरूका लागि शोषण उत्पीडनबाट मुक्त समाजका लागि संघर्ष गर्न आह्वान गर्थे।
पैसाका निम्ति इमान र विवेक बेचिदिने, सत्य र ठिकका नाउँमा झुट र बेठिक गर्दै हिँड्ने यस्ता निकृष्टताका होडमा जित्नेहरू मन्त्री कति छन्, अरू मन्त्री बन्न खोजेका कति छन्, ती जम्मैको राजीनामा चाहियो, जनतालाई चाहियो, देशलाई चाहियो। यी पेशेदार अपराधीहरूको राज्य, यो तस्करहरूको राज्य, माफियाहरूको राज्य हाम्रा देशमा हाम्रो जीवनकालमा हामी सहेर नबस्ने। झ्यालखान एउटा हाता एउटा हाता बढ्नु अनि पैसा आङमा बोकेर सरकार मनपरी ताल गर्दैछ। सहायक माफिया ग्याङ या तस्करहरूको राज्य चलाएर हिँड्ने प्रकारको सरकार चलिरहेछ। यो सिलसिला कसरी बदल्ने? यहाँ अपराधीको प्रहरीमाथि स्वतन्त्र शासन, स्वच्छन्द शासन चलाएको छ। अपराधीको प्रहरीमाथि, अपराधीको प्रहरीमाथि त्यसरी चला जस्तै गरी अपराधी र प्रहरी दुवै थरी मिलेर प्रतिनिधिमाथि स्वच्छन्द शासन चलाएको छ। यी तिनै थरीको जनसाधारणमाथि स्वच्छन्द शासन चलाएको छ। यसलाई घप्लक्कै घोप्ट्याउने, यस्तो कुव्यवस्थालाई घप्लक्कै घोप्ट्याउने, मतदाताको प्रतिनिधिमाथि, प्रतिनिधिको प्रहरीमाथि, प्रहरीको अपराधीमाथि स्वतन्त्र शासन गर्ने त्यो राजनैतिक व्यवस्था कसरी आर्जन गर्न सकिन्छ?
त्यसैले उनलाई धेरै पटक मार्न खोजियो। क्रान्तिको राको बालेको आरोपमा मार्न नसकेपछि धेरैचोटि गिरफ्तार गरियो, जेल मेलको सजाय दिइयो, कहिले राजद्रोह गरेको आरोपमा त कहिले होशियार कविता छपाएको न्युमा। जेल मेलको कठोर यातनाबाट उनको चिर विद्रोही स्वभावलाई मार्न नसकेपछि अनि थालियो चरित्र हत्याको अभियान। चरित्र हत्याको अभियानमा निर्दलीय व्यवस्था मान्ने शासक सम्भ्रान्त वर्ग लाग्यो। त्यस अभियानमा पञ्चायती सरकार मात्रै लागेको होइन, आफूलाई बहुदलीय व्यवस्थाका हिमायती मान्ने कम्युनिस्ट काङ्ग्रेस भन्ने दलहरू पनि लागे। उनलाई महापञ्च ठहर्याउन, बहुदल विरोधी आरोप थोपर्न भ्रमको खेतीमा र ती सबै छाप्रे विरोधी, थाहा विरोधी तथा ज्ञान र चेतनाका शत्रुहरूले उनको दार्शनिक स्वभाव, कठोर बोली वचन, संगठन नबनाउने सोचका बीचमा बनेको तुवालोमै खेल्नसम्म खेले भ्रमको खेती गर्दै। उनीहरू छाप्रेहरूसँग रूपचन्द्र विष्ट र थाहा आन्दोलनलाई छाप्रेहरूबाट अलग्याउन केही हदसम्म सफल भए। सत्ता शक्तिको बलबाट गर्न नसकिएको काममा सफल भए छल कपटबाट, प्रचारबाजीबाट र भ्रमको खेतीबाट। जसले थाहा आन्दोलन चलाएर मान्छेभित्रको मान्छेपन जगाउन खोजे उनलाई नै भ्रमको खेती चलाएर ढालियो। जसले एक अंगालो लोग्ने वा स्वास्नीमा रमाउने र एक थाल दाल भातमा मग्न हुने छाप्रेहरूलाई सचेत बनाउन जीवन नै अर्पे उनलाई नै झुटा प्रचारबाजीबाट नराम्ररी हराइयो। जसले शोषण उत्पीडन विरुद्ध नारी, श्रमिक र बाल बालिकालाई जगाएर स्वतन्त्रता, समानता र सशक्तिकरणको बाटोमा हिँडाए उनलाई नै तेजोबोध गरियो 2046 सालको आन्दोलनका प्रतिकारवादीको आरोप लादेर। साँच्चै भन्ने हो भने उनी निरङ्कुश राजतन्त्रकालीन त्यस्ता चिर क्रान्तिकारी विद्रोही हुन्। शत्रुले चिने तर मित्रहरूले चिनेनन्। जसलाई शत्रुले चिनेर शत्रुवत व्यवहार गरे तर मित्रहरूले पनि उनलाई शत्रु नै ठानेर दुत्कारे अनि उनको थाहा आन्दोलनलाई बहुला रुदानेको प्रलापमा दर्ता गरेर शत्रुकै सेवा गरे सित्तैमा। त्यसैले उनको मृत्युमा शत्रुहरूले आँसु नबगाउनु जति स्वाभाविक देखिन्छ त्यत्तिकै स्वाभाविक देखिन्छ मित्र भनाउँदाहरूले गोहीको आँसु समेत नबगाउनु। राजनीतिक bureau, ABC television. Hot news.